हेलो साथीहरू, नमस्ते, गुड मर्निङ सबैजनालाई र ह्याप्पी होली सबैजनालाई। र तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि यहाँ सन्चै छु। सन्चै भन्दा पनि फिलहाल अहिले चाहिँ सन्चै हुँदैछु। अस्ति अस्ति चाहिँ साह्रै बिमार भएर क्या रुगामार्की लागेर धेरै साह्रो पऱ्यो योपालि चाहिँ। र मैले कति दिन बादमा चाहिँ भ्लगहरू सुरु गर्दैछु र तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला है। र आज चाहिँ बिहानै उठेर पूजापाठहरू पनि गरिसकेँ, बिहानै भन्दा पनि ढिलो उठेँ, पूजाहरू गरिसकेँ। र आज चाहिँ मेरो घर यति बेसी लाथालिङ्गा छ साथीहरू, हेर्न सक्नुहुनेछ है। घरहरू मैले केही पनि सफा गरेको छुइनँ र पूजा पनि गरिसकेको छु। र अहिले एकैछिनमा सनाकसिनिक गरेर फेरि त्यहाँबाट भेटौँ है साथीहरू। र आज चाहिँ साथीहरू मौसम चाहिँ बाहिरको एकदम दामी छ है। घर पनि मैले सफा त गरेकै छुइनँ, डल्लै मैला छ। र बाहिरको मौसम चाहिँ हेर्न सक्नुहुनेछ, दामी छ, घाम लाग्ला लाग्ला हुँदैछ है। र जाडो चाहिँ जानै आँटेन, के भएको हो नि। र यस्तै छ साथीहरू, र हेर्दै गर्नुहोस् र आज दिनभरि के के हुने रहेछ। र सबैजनाको घरमा त ह्याप्पी होली रमाइलो हुँदै होला। कान्छी
ह्याप्पी होली सबैजनालाई।
लुगा सुकाउन हिँड्ने ऊ चाहिँ है। र अब म चाहिँ फटाफटी काम गर्नेछु र घर सनाकसिनिक गरेर सफाहरू गरेर खानाहरू। मैले अब चाहिँ घर पनि सनाकसिनिक गरिसकेको छु है। र काम पनि मैले घर सनाकसिनिक गरेर सकिसकेँ। ऊ यहाँ हेर्नुहोस् न, नानी होली खेलेर एक्लै होली खेलेर आएको छ।
मलाई पनि होली लगाइदेऊ होली।
मम्मीले अघि होली लगाइसकेर मैले घरहरू सनाकसिनिक गरिसकेँ र भित्रको रुमहरू पनि सनाकसिनिक गरिसकेँ है।
हेलो साथी।
र अब म चाहिँ साथीहरू खाना बनाउनु बसेको छु। र हेर्नु न, खानामा चाहिँ मेरो मुङ्गी दाल बनाउँदैछु, रायोको साग र आलु हालेर भुट्ने छु है। र यहाँ मैले सबै सामानहरू रेडी गरिसकेको छु। र साथीहरू साखा दावाले गरेर मासु खान नपाएको चाहिँ हाम्रो 15 दिन ज्यादा हुन आँटिसक्यो है, मासु नै खान पाएको छैन। र चिकन त कहाँ कहीँ मिल्छ बस्तीको, तर पनि मेरो हस्बेन्डले खाँदैन नि त कि, त्यो भएर चाहिँ हामीले चिकन पनि खान पाएको छैनौँ है। कति भइसक्यो, 15 दिन जस्तो भइसक्यो। साखा दावाले गरेर चाहिँ मासु सब बन्छ साथीहरू। मेरो घरमा चाहिँ, तपाईँहरू घरमा त मासु भात मजाले पाकिराखेको होला, होलीको दिन रमाइलो भइराखेको होला साथीहरू। यस्तै छ, कहिले चाहिँ यो साखा दावा खोलिन्छ र चाहिँ त्यहाँबाट भैँसीको मासु लिएर मजाले पकाएर खानु जस्तो भइसक्यो। कति खानु हरियो परियो। र साथीहरू म चाहिँ बसेँ अब यही हरियो परियो बनाउनुको लागि पनि है। र अब म चाहिँ खानाहरू बनाउँछु। अलमोस्ट मेरो घरहरू पनि सबै सानाकसिनिक भइसकेको छ। र अब म यहाँ हेर्नुहोस् न साथीहरू, मेरो दुई भाइ छोरा एक्लै होली खेलेर यहाँ मोटु चाहिँ नुहाइधुवाइ गरेर निक्लिस। साथीहरू अब चाहिँ हामी तल डाँडा गाउँ जाँदैछौँ है। होली खेल्न जाने प्लानिङ त क्यान्सल भयो, साथीहरूले छोडेर पनि गएछ बजार एनजी पार्कमा गएर खेल्ने रे उनीहरू। र हाम्रो चाहिँ जानु क्यान्सल भएर चाहिँ अब हामी चाहिँ जेठानी देउरानी चाहिँ नि साथीहरू एकछिन सिस्नो टिप्नु हिँडेको फेवा बस्ती घुमेर। कहाँ जानु है, नानीहरूको पनि छुट्टी छ, अल्छी लाग्यो घर बस्नु। र हामी चाहिँ अब जाँदैछौँ सिस्नो गाडी, सिस्नो टिप्नु। ल पैसा झऱ्यो है नानी। यहाँबाट चाहिँ हामी ओह्रालो सर्टकट बाटो लाग्छौँ, डाँडा गाउँपट्टिबाट आएको। अहिले यहाँनिर छौँ सिस्नो बारीमा भन्दा पनि हुन्छ साथीहरू, यहाँ आइपुगिसकेको छौँ। र अब होलीको दिन चाहिँ हामी यस्तो सिस्नो खानेछौँ। हेर्न सक्नुहुनेछ यस्तो पाखामा सिस्नो है। यो चाहिँ के सिस्नो रे कान्छी? पोल्छ यो सिस्नोले चाहिँ, तर पनि यही सिस्नो खाने मिठो हुन्छ। कहिले टिपेर पनि खाइसकेको छु। अरे तिते निङ्गुरो पनि रहेछ। हामी चाहिँ मासु खान छोडेर चाहिँ अब तिते निङ्गुरोहरू सबै बटुलेर यही खानुको लागि चाहिँ हामी आज आएको। अब हामी टिप्नु बस्यौँ है त साथीहरू, हेर्दै गर्नुहोस् होला कति बनाउने रहेछौँ। यहाँबाट चाहिँ लडियो भने चाहिँ सिधै एकैचोटि तल हो। र तिते निङ्गुरो रहेछ है मेलेले है। जुगा लाग्छ भनेर मैले त जुत्ता लगाएर आएको छु। अब यतिखेर जुगा लाग्नु थाल्छ नि होइन कान्छी? जुम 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 टिप्नु टिप्नु।
गाइस अब मेरो मम्मीहरू पसिसक्यो सिस्नो टिप्नुलाई। यहाँ हुनुहुन्छ मेरो मम्मी। डेन्जर्स कति गाह्रो छ हेर्नुहोस् न गाइस।
तर कसले टिपेछ हौ?
अब यो
पोल्छ नि उसले।
भाइ हल्ला गर्नु हुँदैन भन्दैछु अनि म
हेर्नुहोस् त, किनभने पत्तातिर पनि काँडा छ, डन्ठातिर।
छुरी फेरि कस्तो लाग्ने छुरी लिएर आएको।
अर्काको उयोतिर आएर हल्ला गर्नु हुँदैन।
यो चाहिँ हामी फेवा बस्ती रोड, यहाँबाट चाहिँ हामी फेवा बस्ती लिङलिङ जाने चाहिँ अलि उतापट्टि हो।
यो चाहिँ फेवा बस्ती। सब्जी यति बनायो, निङ्गुरो, तिते निङ्गुरो है। पहिला चाहिँ यहाँनिर कच्चा बाटो थियो साथीहरू, एकदम कच्चा सानो बाटो थियो।
यो मैले मात्रै टिपेको गाइस। ल निङ्ग्रोमा त मुन्टा पो रहेछ।
मुन्टा मैले टिपेको।
यति मुन्टाले चाहिँ
र अहिले चाहिँ यस्तो राम्रो रोड है, रोड दामी भएको छ। के अनु साइडमा हिँड है छोरो, छैन हो।
निङ्ग्रो उयो माथिको चाहिँ के हो?
यी यस्तै यस्ता गाउँघर हेर्नुहोस् त, अहिले यस्तो रमाइलो भएको छ। यहाँ त जङ्गल पो थियो त नि कान्छी, केही थिएन, कस्तो डरलाग्दो थियो ठाउँ। उहाँ मुनि पनि घरै घर छ।
ल कम्पाउन्ड पो बारेको रहेछ त।
ए हो र, ए हो त रहेछ त। ल अब कसरी जानु
पार्किङ भएर
माथि? उ त माथि पार्किङ उसबाट जाउँ होला है। पहिला हिँड्ने सर्टकट बाटो थियो यहाँनिर, बाह्रै पर्छ न अहिले त। हाम्रो उता माथि घर सानो देख्दैछ नि, बनिँदैछ त्यहाँ।
हाम्रो घरको
यहाँबाट देख्दैछ उ त्यो माथिको।
हाम्रो घर
हाम्रो घर त्यहाँ बनिँदैछ हाम्रो घर।
बनिँदैछ।
ए हाम्रो घर चिन्दो रहेछ नानीले। त्यो
मर्नु आँटिसक्यो गाइस हो। कुत्ताको कुत्ताको गर्छ नि।
कस्तो भोक लाग्यो भनेको अघि खाएर
आमा छोरा भर्खर खाएरै हिँडेको होइन, खाएको छैन।
खाएरै हिँडेको दुइटा टोलेर झर्नु भयो नि। त्यसो बोलेको टाढा टाढा
उसको घर पायो। हजुर हजुर, तिम्रो घर पायो पायो।
पायो।
हो रहेछ। गाडी आए। पछि हामी यो जङ्गलको बाटो निस्क्यौँ साथीहरू। सानो नानीलाई जुका लाग्छ भने डरले हेरिहाल्नुहोस्।
पुग्छ हामी।
आइज न छिटो, कसले चाहिँ हिँड्नु भनेको थियो त हामीसँग। घरमा बस भन्दा मानिस काँडा। हिमांशुले च्याप्प पक्रेलाई, यो काँडाको उयो बोट पक्रेर आइज न चोलु।
हिँड्न मैले पक्रिरहेको छु, मैले पक्रिरहेको
छुट्यो।
ल लु आउ न, कस्तो चाहिँ बाटो आयो। लुइन अब पक्रिँदै, लु हिँड न छिटो।
अब नकाली हिँड्नु त्यहीँ हिँड। तेरो मम्मीहरू त मै आँटीमा छु त नि, खुट्टै नलागे पनि।
ला मेरो छोराले जुका देख्यो भने त झन् सिधै मेरो काखामा आइपुग्ला नि। लु अब नरोइकन हिँड, बाटै बाटो राम्रो आयो अब त। खलखल भयो, गरमै भयो। अब बोक्नु म आफै त हिँड्नु सक्दिनँ।
ए बक्नु होइन, हिँड्नु हो।
लु हिँड हिँड छिटो छिटो।
ओ
ऊ हाम्रो हेर्न यहाँ घर बनाएको जग्गा पनि आइपुग्यो। ए यहाँबाट त घरबाट सिधै अब। मरे
चाबी लगेको छैन
चाबी लगी शिशिर।
यो भिडियो
हामी चाहिँ घर बनाएको जग्गामै आइपुगिसक्यौँ। हाम्रो घर बनाएको जग्गामा उयो खोल्साको पारी, यो पारीबाट आएर लु हिँड त अनु छिटो, सामान झर्छ होला है, छिटो झर। यता पनि छ,
जानु त्यहाँ जा, वट्टावटी जाऊ।
यहाँ अगाडि चाहिँ अलिकति सिमराई पाउँछ कि, म सिमराई हेर्न जानु पर्यो साथीहरू। छैन, सानो सानो मात्रै रहेछ सिमराई, कहिले बढ्नु बढ्नु यो त। तिनजना सक्नु सक्नु आँट्यो अब। ल साथीहरू, हामी फाइनली घर पनि अब आइपुग्यौँ है, घर आइसक्यौँ। यस्तो घुमियो आज सिस्नोको चक्करमा, धेरै घुम्यो बिचरा। म त थाक्यो पनि, खुट्टा दुखेर साह्रो पऱ्यो मलाई चाहिँ। र अब चाहिँ फाइनली साथीहरू घर आइपुग्यो। अब चाहिँ म सिस्नोहरू खलाएर अलिकति निङ्ग्रो पनि ल्याएको छु र पहिला चाहिँ तातो तातो चिया बनाएर पिएर त्यहाँबाट चाहिँ अनि अरू कामहरू गर्नेछु, हेर्दै गर्नुहोस् है त साथीहरू। सके र निङ्ग्रो हेर्न सक्नुहुनेछ एक छाक र चिया पनि गयो छ्या। र चिया बनाएर पनि एक बनाएको चाहिँ सबै घोप्चे हेर्नुहोस् न। र चिया बनाउँदैछु र हामी चाहिँ अब तातो तातो चिया पिउनेछौँ। र आजको भिडियो चाहिँ यति नै भयो है। र माथि चाहिँ हाम्रो वहाँनिर डिस्कोमा चाहिँ होलीको प्रोग्राम हुँदैछ र बेसी आवाज भएर चाहिँ साथीहरू आजको भिडियो चाहिँ मैले यतिमै राखेँ। र तपाईँलाई चाहिँ कस्तो लाग्छ अवश्य पनि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनुहोस् होला। बाई बाई, नेक्स्ट भिडियोमा भेटौँ है त साथीहरू।